चिया खाने बेला भएपछि एकजना बहिनीको भिडियो देखेँ। उहाँको चाहिँ म फलोवर पनि हो, उहाँको बोली पनि एकदमै मनपर्छ। अनि चिया पकाउन चाहिँ नजान्नु भएको रहेछ कि यो अर्थोडक्स चिया। अनि बहिनी हेर्नुहोस् ल, यसरी पकाउने हो चिया चाहिँ। मैले 1 कप चिया पानी राखेँ, 2 कप चिया बनाउँदैछु। हल्का तातो हुन थालेपछि चाहिँ यो अर्थोडक्स चिया हो, यो चाहिँ इलामको चिया हो। अब हजुरले चाहिँ दार्जिलिङबाट ल्याउनु भएको रहेछ। अनि यो चियालाई चाहिँ अब हल्का तातो तातो हुन थालेपछि चाहिँ चिया राखिदिने। अब यसलाई मजाले उमाल्ने, यसलाई 5 मिनट जति नै उमाल्नुपर्छ। गजजजज मजाले उमालेर अलिअलि पानी पनि सुकेको अवस्था हुनुपर्छ। अनि हल्लाउँदै चलाउँदै एकछिन पकाउने, मजाले रङ आउँछ। अब म चाहिँ छानिदिन्छु, हजुरले चाहिँ यहीँ माथि दुध राख्नुभयो भने हुन्छ। मलाई चाहिँ दुध चिनीको नाश हुन्छ जस्तो लाग्छ, फेरि लोभिनी भन्न थाल्नुहुन्छ। अनि यो खोस्टालाई चाहिँ मल्चिङ गर्न, प्लान्टहरूमा हाल्न काम दिन्छ कि, एकदम राम्रो हुन्छ त्यो। अब फेरि त्यो चियालाई राख्ने, माथिबाट अब कति दुध राख्ने हो त्यति नै दुध हालिदिनु। अझ रङ कम भयो जस्तो लाग्छ भने थोरै फेरि चिया थपिदिनु। तर यो रङ धेरै कडा नदेखिए तापनि धेरै राख्यो भने अलिक रङ आए जस्तो देखिने बनायो भने चाहिँ यो तितो हुन्छ, तितो भएर खान सकिँदैन। त्यही भएर थोरै नदेखिए पनि यसको स्वाद राम्रो हुन्छ, स्मेल राम्रो हुन्छ मन पर्नेलाई है, कतिलाई त मन नपर्न पनि सक्छ नि त। अनि एकदम पकाइरहने, एकछिन उम्लिन्छ, फेरि अनि दिउरे निकाल्ने, फेरि राख्ने गर्दै 5 मिनटै फेरि। अनि म चाहिँ चिनी नराखेको खान्छु। अब मैले चाहिँ अर्को कप चिनी राखेर पनि बनाएँ। म सानो हुँदा चाहिँ यस्तो चिया कसरी बनाउन नआउने होला जस्तो लाग्थ्यो कि, हामी चाहिँ बच्चैदेखि खाएको। यो चाहिँ म गमलाको माटोमा मिक्स गरिदिन्छु।